Hello and welcome to Call Kantipur, people. And today I'm here with Nilam. I'm Nattu. And as a like, what day is it? It's a very special day.
Yeah, आज very special for all of us. सबैजना नेपालीहरूको लागि एकदमै एकदमै ठुलो दिवस हो आज।
Mm-hmm.
आज माघ 16 गते शहीद दिवस।
Uh-huh. So Martyrs Day भन्छन्.
So first of all, Martyrs Day, हामी कल कान्तिपुरको सेटबाट Nattu and me, we really wanna salute all the martyrs होइन, जसले गर्दासम्म नेपाल आज यहाँसम्म आइपुगेको छ होइन।
Yeah. Yes, of course. Yes.
Maybe उहाँहरूको बलिदान नभएको भए होइन सायद Nepal पनि रहँदैन थियो होला होइन।
Uh-huh. Other.
अब पहिला ब्रिटिसको पालामा जतिखेर they ruled over India जस्तो ठुलो देशमा होइन, But तर हाम्रो वीर गोर्खाली भनौँ न होइन, उहाँहरूले गर्दा चाहिँ हाम्रो कन्ट्री नेपाल वाज अलवेज हुन्छ नि सोभरेन कन्ट्री, कुनै पनि अब आउटसाइडरले चाहिँ रुल गर्न पाएन।
Yeah. Uh-huh. Uh-huh. Safe. Yeah.
So thank you so much सबैजना एकदम देशभक्त मार्टियर्सहरूलाई।
Mm-hmm.
सो सल्युट गर्ने होइन त आज?
Yeah.
Yeah, Yes, seriously मनैबाट होइन, not just for देखाउनलाई मात्रै होइन, we are really हुन्छ नि thankful to all the martyrs होइन, शहीद जो जसले अब पहिला राणा शासनतिर पनि हुन्छ जतिखेर अब
We salute you guys. Uh-huh. Uh-huh. Yes, of course. Who यसो भनौँ न, like who sacrificed their life for the people के हुन्छ नि, किनभने आफ्नो लाइक लाइफ हुन्छ नि, लाइक डेथको पनि कन्सिक्वेन्स नै नसोचिकन हुन्छ नि, म आफ्नो देशको लागि, आफ्नो देशको जनताको लागि हुन्छ नि म मर्न पनि तयार छु भन्ने मान्छेहरू लाइक हुन्छ नि, obviously like we respect them with all hearts because like honestly speaking हुन्छ नि, हामीलाई कसैलाई त्यसरी अहिले यो स्टेटमा लाइक हुन्छ नि, ओके लाइफ एन्ड डेथको कुरा हो त गर्छस् भन्यो भने त लाइक अलिकति त सोचिन्थ्यो होला त्यति बेला भनेर होइन।
yes yes, त्यही भने यो एरामा आएर या
But still like these guys were so brave हुन्छ नि, who are not scared for of death, डेथको पनि स्केयर लाइक हुन्छ नि, कस्तो डेथलाई पनि हुन्छ नि उनीहरूले it's fine हुन्छ नि, we'll take it as it is भनेर हुन्छ नि, आफूलाई आफ्नो देशको लागि भनेर त्यस्तो अगाडि बढिदिनु भयो हुन्छ नि, आफ्नो त्यस्तो हुन्छ नि लाइक के भन्छ आफ्नो या लाइक गरिदिनु भयो होइन।
त्यही भने बलिदान हुन्छ नि। त्यही त, युजली मान्छेलाई चाहिँ होइन खास चाहिँ भगवान्ले बनाउँदा नै अलिक सेल्फिस पनि बनाएको छ, तर उहाँहरू यस्तो व्यक्तित्व जो चाहिँ एकदमै सेल्फलेस जस्तो, उहाँ चाहिँ एकदमै सेल्फलेस व्यक्तित्व, किनभने चाहिँ सबैभन्दा प्यारो मान्छेलाई आफ्नो जीवन हुन्छ अरे कि होइन, because it's just one life भन्ने गरिन्छ।
यस, अफकोर्स, हजुर, yeah ट्रु, योलो भन्छ नि मान्छेहरू।
हामीले चाहिँ अब एउटा लाइफ हो यो आजभोलि चाहिँ होइन, YOLO, you only live once, तर उहाँहरूले चाहिँ त्यसको पनि परवाह नगर्दै अल थट अब अर्कै कन्ट्री हो, देश रहे न आफू रहन्छ भन्ने उहाँहरूको एउटा मन मस्तिष्कमा चाहिँ त्यो कुरा थियो।
हो,
सो त्यही भएर आफ्नो यस है मन मस्तिष्कमा, So आफ्नो फ्यामिली आफ्नो लाइफको पनि परवाह नगरे, जस्तै अल थट अबाउट कि नेपाल नेपाली होइन।
मन मस्तिष्कमा। हजुर, I just learned a new word today. मस्तिष्कमा, okay. Mm-hmm.
So त्यही भएर उहाँहरूको यस्तो ठुलो बलिदानलाई चाहिँ हामीले सबैजनाले आफ्नो साइडबाट एकदमै ठुलो रूपमा मनाउनु पर्छ।
Yeah,
सो आजको यो एपिसोड पनि we really want dedicate to all the martyrs of Nepal होइन।
of course.
Thank you so much for everything.
Mm-hmm. Yeah, अनि I feel like हुन्छ नि हामीले उहाँहरूबाट केही सिक्नु पनि पर्छ, लाइक हुन्छ नि instead of fighting about caste, धर्म हुन्छ नि, उनीहरूले चाहिँ हुन्छ नि as Nepal as a whole, Nepali as a whole भनेर त्यसरी त्यसरी हुन्छ नि अघि बढेको छ नि त।
Yes.
So like कति यहाँ प्रोटेस्टहरू हुन्छ, आन्दोलनहरू हुन्छ, and it's always about like हुन्छ नि एउटा स्मल लाइक मान्छेहरूले छुट्याइदिन्छ क्या क्याटेगोरिजहरू हुन्छ नि, अनि त्यो क्याटेगोरिज नै नछुटाएर हुन्छ नि as like Nepali and Nepal as a whole भनेर हामी अघि बढ्यो भने लाइक हुन्छ नि हाम्रो पनि त कति लाइक उन्नति त हुन्छ नि, लाइक प्रोग्रेस हुन्छ, Like राम्रो हुन्छ।
I know. Yes. Obviously, obviously.
So I think we should learn that हुन्छ नि, यस्तो सानो सानो पेटी कुरा जस्तो कास्ट सास्ट यस्तोमा हामीले फोकस नगरेको हुन्छ नि, जो पनि हाम्रो नेपाली हो, नेपाली दाई भाइ हो हुन्छ नि, हाम्रो रगत भनेको नेपाली नै हो भनेर हामीले सबैजनालाई बरु त्यसरी नै हेल्प गर्यो भने हुन्छ नि होइन, कति कति राम्रो भइन्थ्यो कि instead of fighting for like ए त नेवार, ए त बाहुन, ए त चक्री what ever हुन्छ नि, त्यो इन्स्टेड अफ that हुन्छ नि ए हामी सबैजना नेपाली हुन्छ नि, नेपालको लागि केही गरौँ, या त्यो भयो कस्तो राम्रो हुन्थ्यो भनेर।
Yes. Yeah. त्यही भने त्यो एउटा त्यो फिलिङ हुनु पर्यो होइन। अब त्यसको बिगेस्ट इक्जाम्पल त अब हाम्रो मार्टियर शहीदहरू नै हो होइन। उहाँले चाहिँ उहाँको मनमा चाहिँ एउटा मात्रै फिलिङ थियो कि हामी सबैजना नेपाली हो, हाम्रो रिलिजन नै नेपाली, हाम्रो कास्ट क्रिड जे भए पनि Nepali हो होइन।
Yeah.
अब सबैजना थाहा छ हाम्रो अब चारवटा एकदमै ठुलो शहीदहरू त्यो टाइममा होइन, दशरथ चन्द अनि गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा अनि एकजना मैले शास्त्रीमा चाहिँ
Yeah. But I'm like kind of
Ravi Shastri होइन,
producer साहब,
अर्जुन दाई लास्टमा
हाम्रो लास्ट वान मार्टियरको नाम चाहिँ
I think सबै अब सबैको अब हेर्नुपर्दा चाहिँ सबैजना डिफ्रेन्ट कास्टबाट आउनु भएको थियो होइन, बट उहाँहरूले चाहिँ जस्ट आफ्नो कम्युनिटी मात्र बचाउन खोजेको होइन, अनि उहाँले चाहिँ हुन्छ नि अब होइन, हामीले नेपाललाई नै बचाउनुपर्छ भन्ने त्यो फट फर हुन्छ नि आफ्नो कन्ट्रीको लागि।
Yeah. Mm-hmm.
नभए त के थियो, उहाँ आफ्नै कम्युनिटीमा मजाले बसेर होइन आफ्नो लाइफ मजाले बिताउन सक्नुहुन्थ्यो।
Yeah. But I think like मजाले बस्ने त्यति बेलामा त्यस्तो थिएन जस्तै छ, लाइक because त्यति बेलामा एकदमै धेरै ऊ भइरहेको थियो नि, like the people were getting a lot of trouble हुन्छ नि, अनि उनीहरूलाई प्रब्लम्स भइरहेको थियो। त्यसैले त उनीहरूले एउटा पिपलको लागि भनेर एउटा स्ट्यान्ड लिनुभएको थियो होइन।
त्यही भएर
सो त्यो आनन्दले बस्ने पनि I don't think त्यो चाहिँ हुन्थ्यो होइन।
होइन, यस्तो के होइन, मान्छे यस्तो हुन्छ, आफ्नो लाइफ बचाऊँ न होइन, किन अरूको लागि लड्ने भन्ने एउटा feeling हुन्छ नि त होइन।
तर yeah, that's true, that's true,
so आफ्नो घरभित्र बस्ने, किन अर्काको कुरामा गइराख्ने भन्ने जस्तो त्यो feeling नलिएर यो चाहिँ सबैजनाको एउटै हुन्छ नि कुरा हो, हामीले सबैले अगाडि बढ्नुपर्छ, हामीले नगरे कसले चाहिँ गर्छ भन्ने फिलिङका साथ उहाँले अगाडि बढ्नुभयो।
of course,
सो अहिले चाहिँ नेपाल एउटा एकदम इन्डिपेन्डेन्ट कन्ट्री छ होइन।
yeah.
So त्यही नै एकदमै ठुलो कुरा हो।
Exactly. And of course, like हुन्छ नि स्कुलमा हुने बेलामा like I loved Shahid Divas because obviously we get holidays.
Yes,
हुन्छ नि, अनि I was like, thank you martyrs हुन्छ नि, सानो हुने बेलामा चाहिँ thank you martyr.
त्यतिखेर चाहिँ है सानो हुँदा चाहिँ
अब त्यति बेलामा त्यस्तो ऊ पनि हुँदैन नि त, लाइक you don't अब you don't really know, like because I think बच्चै भएर पनि होला हुन्छ नि, त्यो एकजनाले हुन्छ नि त्यस्तो सेक्रिफाइस गरेको छ भनेर त्यो त्यस्तो बुझ्न बुझ्न नसकेर हुन्छ नि, हलिडेको लागि भए पनि यस भनेर हुन्छ नि।
त्यो भ्याल्यु चाहिँ त्यति बुझ्न नसकेर।
So like we have pictures of हुन्छ नि हाम्रो मार्टियर्सहरू हुन्छ नि। Yes,
उहाँ चाहिँ अमर शहीद शुक्रराज शास्त्री, I got it now. So उहाँ एकजना हाम्रो अब चारजना अब एकदमै हाम्रो चाहिँ भनौँ फोर पिलर्स अफ नेपाल नै भन्नु पर्ला होइन फर।
yes, of course.
अनि उहाँ चाहिँ हाम्रो शहीद Dharmabhakta मुस्टाच, त्यो signature style, Signature style
अनि I love how all of them had like हुन्छ नि यस्तो एउटा मुस्ट्यास के, like very like King Birendra moustache भन्छ नि। Yeah. So there is Sukraraj, and then there is Dharma Bhakta.
उहाँ।
Like I
अनि उहाँहरूको date पनि छ, कुन डेटमा चाहिँ उहाँहरूलाई चाहिँ अब फाँसी दिएको थियो होइन। धेरै जसो उहाँहरूलाई चाहिँ फाँसी नै दिएको थियो। सो शुक्रराज शास्त्रीलाई चाहिँ माघ 10 गते चाहिँ शहीद हुनुभएको रहेछ होइन।
can't read.
अनि अब धर्मभक्त चाहिँ माघ 13 गते। so
So 3 days after. अनि हाम्रो नेक्स्ट पिक्चर पनि छ next to
या नेक्स्ट पिक्चर पनि छ हाम्रो, सेम पिक्चर आएछ।
Okay, there we go.
या अब हाम्रो चाहिँ शहीद गङ्गालाल होइन, उहाँ पनि सेम मन्थमै रहेछ होइन, माघ 15 गते हाम्रो।
Yeah. Yeah, so every two days ma, so उहाँ दुईजना चाहिँ लाइक सेम डेटमा।
हजुर, सेम डेटमा माघ 15 गते
अनि isn't like him the youngest out of all the martyrs?
Gangalal.
Yeah, he was, yeah.
Yeah, he was the youngest martyr त्यो टाइममा चाहिँ होइन, गङ्गालाल चाहिँ उहाँ चाहिँ। सो त्यही भएर माघ 16 गते चाहिँ होइन मार्टियर्स डे, शहीद दिवस भनेर मनाउने गरिन्छ। उहाँहरूको चाहिँ किन भनेपछि उहाँहरूको जुन पनि अब योगदान, बलिदान, जुन सेक्रिफाइस, त्यसलाई चाहिँ हामी कहिले नबिर्स्यौँ भनेर चाहिँ We celebrate माघ 16 गते एभ्री इयर शहीद दिवस भनेर with all the zeal and enthusiasm.
Yeah.
Specially स्कुलमा चाहिँ यो कुराको एकदम भ्यालु हुन्छ, किन भनेपछि धेरै कुराहरू चाहिँ अब सेलिब्रेट पनि गरिन्छ होइन, त्यतिखेर र्यालीहरू पनि हुने गर्थ्यो होइन
Yeah. Yeah, of course. Yeah. Yeah, हो, धेरै कुरा हुन्थ्यो। अनि आज एक्चुली हुन्छ नि, टु बी भेरी अनेस्ट हुन्छ नि, आज पनि लाइक हुन्छ नि मलाई लाइक ट्राफिकमा पनि हुन्छ नि फसेन because like everybody like हुन्छ नि एउटा बिदा भनेर यो नेपालको लागि भनेर एउटा बिदा भनेर दिँदा, so I felt like today is like such a like हुन्छ नि लाइक पावरफुल डे भनौँ न एउटा हुन्छ नि, जहाँ चाहिँ जुन पनि एउटा आफ्नो त्यो दिनको जुन पनि भागमा हुन्छ नि लाइक आज अलि ए छुट्टी छ है, लाइक ऊ छ भनेर हुन्छ नि, and so you remember them हुन्छ नि।
आहा भनेर छ भनेर
And it's kind of important to remember like हुन्छ नि हाम्रो मार्टर्सहरू, and it's important to remember हाम्रो नेपालको एक्चुली होल हिस्ट्री हेर्नु पऱ्यो भने पनि लाइक it's important हुन्छ नि, because guys like आफ्नो नेपाल आफ्नो कन्ट्रीको हिस्ट्री चाहिँ जहिले पनि हुन्छ नि लाइक बुझिरहनु पर्छ, थाहा पाइरहनु पर्छ हुन्छ नि।
ने yes.
It's always good to know about like कतिजना अब अहिले युथहरू छ हुन्छ नि जसले चाहिँ ह्या I don't want to get into politics भनेर भन्छ होइन, या भनेर, but then again like I always say हुन्छ नि, you make the nation, the nation does not make you हुन्छ नि।
Yeah, this is modern era भन्दै होइन।
So you have to get involved हुन्छ नि, even with a little support from your side हुन्छ नि, like we can change this country हुन्छ नि for our benefits हुन्छ नि, for like for the better भन्छ नि होइन।
Yes.
Yeah, so I think like हुन्छ नि मलाई युथहरूलाई पनि हुन्छ नि त्यही भन्न चाहन्छु कि that it's always important to know your history, know where you come from हुन्छ नि, या आफ्नो रुट्सहरू थाहा पाइरहनु पर्छ हुन्छ नि।
Yes, आफ्नो रुट्सहरू त थाहा पाइराख्नु पर्यो होइन।
मान्छेहरूले अहिलेसम्म लाइक विदेशहरू गयो भने and if you tell them that you're from Nepal हुन्छ नि, उनीहरूको फर्स्ट वर्ड नै "Oh, the Gurkhas, the Gurkhas" गर्छन् होइन, वीर गोर्खालीहरू भन्छ।
या, त्यही त, गौतम बुद्ध होइन।
या एक्ज्याक्टली। अनि so I think like it's very important for us to like, yeah, Remember.
हो, त्यही भने, किनभने युजली अब मान्छेहरूको अहिलेको अब एरामा चाहिँ होइन, we're all into technology, सबै कुरा मोडर्न मोडर्न कुरा छ।
Yeah.
त्यही टाइममा हामीले चाहिँ हिस्टोरिकल कुराहरू चाहिँ बिर्सिरहेको हुन्छ, बट हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ, किन भनेपछि we have to know कि हाम्रो रुट्स चाहिँ कहाँबाट स्टार्ट भयो, how we are, हामी चाहिँ नेपाली कसरी भयौँ भन्ने कुरा चाहिँ
Yeah. अब त झनै झनै एक्चुली भन्यो भने with the help of technology हुन्छ नि, it's very like one click away हुन्छ नि, like tell me about Nepal, Siri बुर्र भन्दैन अरे क्या।
झन् सजिलो छ। त्यही भने what you know वान फेरि सिरीले सोधिहाल्छ not to भन्दा। सो अब शहीद दिवसको कुरा भइरहेको बेलामा तर एउटा कुरा चाहिँ मलाई एकदमै के खुसी लागेको छ भने शहीद गेट नै छ होइन उहाँहरूको मेमोरीमा।
Yes, of course.
अनि अर्को कुरा हाम्रो चाहिँ नेसनको ठुल्ठुलो कुराहरू चाहिँ अब हाम्रो शहीदहरूको नाममा नै अब इस्टाब्लिस भएको छ। फर इक्जाम्पल अब उसमा चाहिँ बाँसबारीमा चाहिँ शहीद गङ्गालाल heart hospital नै छ, And one and only अब स्टेडियम भनौँ न हाम्रो कन्ट्रीको होइन, दशरथ चन्दको नाममा छ।
Yeah, Heart Hospital. Dashrath.
अनि रिसेन्टली होइन आज मैले भर्खर न्युज पेपरमा पढिरहेको थिएँ, ज्यान 1देखि चाहिँ भक्तपुरमा रहेको नेपाल अर्गन ट्रान्सप्लान्ट हस्पिटलको नाम चाहिँ धर्मभक्त माथेमा अर्गन ट्रान्सप्लान्टको नाममा चाहिँ परिणत भएको छ।
Wow.
That's a great news होइन, किन त्यो कुराले चाहिँ हामीले जहिले सम्झिरहेको हुन्छौँ कि उहाँहरू चाहिँ एकदमै ठुलो व्यक्तित्वहरू, किनभने चाहिँ हामीले मेबी अहिले हामीलाई थाहा छ अनि मेबी अब आउँदो जेनेरेसनहरूले बिर्सिनु होला कि होइन, तर त्यस्तो त्यस्तो अब ठुल्ठुलो कुराहरू केही उहाँको नाममा चाहिँ इस्टाब्लिस भयो भने चाहिँ होइन त्यो बिर्सिने चाहिँ हुँदैन।
Yeah. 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 So like, that now we've talked about like our like holiday today, and then like हुन्छ नि हाम्रो, yeah, Martyrs Day भनेर हुन्छ नि, अनि we celebrate our Martyrs Day, we salute them होइन, and then now like हुन्छ नि I think it's time to head on to our topic of the day होइन, which is like completely different हुन्छ नि।
Yes, and Martyrs Day. त्यही त, फेरि तपाईँहरूले सोच्नुभयो होला एक्कासी शहीदबाट त्यहाँ भनेर होइन, बट अब आजको दिन चाहिँ हामीले Address गर्नै पर्ने थियो। It's a big day, हामीले चाहिँ बिर्सिनै हुँदैन भनेर हामीले चाहिँ we have to address हाम्रो मार्टियर्सहरूलाई, किन फेरि टपिक चाहिँ हाम्रो अलरेडी रेडी भइसकेको थियो होइन।
Yeah, exactly. Uh-huh.
So अब आज चाहिँ अब आजको हाम्रो यो डेमा चाहिँ यो टपिक पढ्न गयो। सो अहिलेको लागि ह्याप्पी मार्टियर्स डे सबै नेपालीहरूलाई होइन, अब ह्याप्पी त भन्नु पऱ्यो।
Yeah. Yeah.
So आजको चाहिँ टपिकको कुरा गरौँ न त।
So yeah, so आजको टपिक चाहिँ गाइज हुन्छ नि, like I really wanted to talk about this with Nilam के स्पेसली हुन्छ नि, किन होइन, किनभने मैले यो कुरा फर्स्टमै कुरा गर्छु भनेको थिएँ, अनि सृजल हुने बेलामा अनि फेरि सृजललाई के अरे निलम के अरे सृजललाई थाहा नै हुँदैन हुन्छ नि, अनि मलाई पनि थाहा हुँदैन, फेरि यस बेलामा निलम एक्सपर्ट छ लाइक किन because सृजल पनि अब okay, so let's just introduce it up.
ए why me?
So today's topic is going to be makeup होइन।
Makeup, makeup.
या अनि मलाई चाहिँ अनि अस्ति नै लाइक हुन्छ नि I was thinking like हुन्छ यो कुरा गर्छु भनेर, but then who else like अब ऊ पनि धेरै मेकअप लाउँदैन, म पनि मेकअप लाउँदैन, हामीले मेकअप लाउने भनेको यही लाइक क्यामेरा अगाडि आउन मात्र होला गाइज, त्यो पनि लाइक बेसिक के फाउन्डेसन होइन, अर पाउडर, म त पाउडर मात्र, अझै कहिलेकाहीँ त पाउडर पनि लाउन पर्दैन किनभने ट्राफिकको धुलोले powder भइसकेको हुन्छ होइन, आफ्नो स्किन टोन ठ्याक्क मिलिरहेको हुन्छ होइन।
Yes. Yes. Or concealer. Already सेतो भइरहेको हुन्छ होइन।
अनि yeah, so like, so आज चाहिँ like we're gonna talk about makeup and like the pros and the cons of makeup हुन्छ नि, अनि कतिसम्म कति एक्सटेन्टसम्म makeup is acceptable, अनि कति पछि कुन चाहिँ एउटा लाइन हो त हुन्छ नि, यो पछि चाहिँ कम अन म्यान अब चाहिँ टु मच भयो भन्ने भनेर होइन।
Yes. त्यही भने।
सो निलम हुन्छ since like you know so much about makeup हुन्छ नि, सो लाइक ओके यसरी नै सोधौँ न त, like on a regular basis हुन्छ नि तिमी like do you put on makeup every single day?
Yes. Actually I love makeup, त्यो फ्याक्ट चाहिँ I accept it होइन।
त्यो भन्नै पर्छ ल। अनि
तर यस्तो I'm not too much into makeup भन्नु पर्ला, किन भनेपछि डेली बेसिसमा चाहिँ I prefer not to have like simple look के। अब मेरो लागि एभ्री डे बेसिसमा दुईवटा कुरा चाहिँ I use on daily basis, like एउटा चाहिँ गाजल हो, अर्को चाहिँ लिपस्टिक हो होइन।
Okay. Okay.
Other than these two कुरा म चाहिँ त्यति अब हुन्छ नि त्यो फाउन्डेसन अरू धेरै कुराहरू छ मेकअपमा होइन, तर I try to keep it subtle नै होइन, because daily basis I moisturize my skin, then sunscreen is a must होइन।
Yeah, I know. Mm-hmm.
त्यो दुइटा कुरा भएपछि चाहिँ I put on like Gajol and lipstick भएपछि I feel कि now all set to go हुन्छ for the day.
Uh-huh. Uh-huh. Yeah.
So daily बेसिसमा I prefer not to have too much of makeup.
Okay. Yeah, because like यसो भएको थियो कि like at one point हुन्छ नि मैले बुझेअनुसार मेकअप भनेको चाहिँ फाउन्डेसन एउटा बेस हुन्छ, अनि then you put on a concealer, अनि त्यसपछि then eyeliner, eye shadow होइन, अनि then I don't know like yeah, अनि हल्का ब्लस अर वाटएभर होइन, बट then बिस्तारो बिस्तारो चाहिँ हुन्छ नि then I मलाई ऊ रिभिल हुँदै गयो, अब कन्टोरिङ भन्ने हुन्छ अरे, एन्ड then there is के अरे हाइलाइटिङ भन्ने हुन्छ अरे, then there is also that के अरे कलर करेक्टर हुन्छ अरे।
Yes. You are getting it right. Yes. Highlighting. Yes, color.
अनि मैले अनेस्टली भने गाइज, मैले यो कलर करेक्टर भनेको मैले भिडियो मेकिङमा मात्र सिकेको हो होइन, मैले मेकअपमा पनि हुन्छ भनेर मलाई थाहा नै थिएन होइन।
Yes.
So like so many things. अनि मैले like I made a few makeup videos, like मैले भन्नाले मेकअप आर्टिस्टलाई नै राखेर I like put makeup on them भनेर के।
Makeup artist नै राखेर
सो हाम्रो अहिले अश्लेषा राणा भन्ने पनि छ होइन, so she is also like बिस्तारो she is getting, yeah, growing in like a makeup artist, she gives like ऊ भनेर होइन।
yeah, growing up. Yeah, as a makeup artist.
अनि सो मैले अस्ति नै पनि उसको भिडियो गर्दा थिएँ के हुन्छ नि लाइक ऊ राखेर, एन्ड साँच्ची भने इन स्कुल म पोर्ट्रेट आर्ट गर्थेँ होइन, अनि सो त्यो पेन्टमा हुन्छ नि लाइक एउटा बेस, एउटा बेसिक कलर हुन्छ, then स्याडोजको कलर बनाउनु पर्छ, then I स्याडोजको कलर बनाउनु पर्छ, लाइक त्यो पेन्टमा हुन्छ नि। I felt like I was painting someone's face के हुन्छ नि, because the amount of things that was like put in front of me नि होइन guys, यति धेरै थियो होइन।
Yeah, the varieties of items, होइन?
अनि पछि I just looked at it and I was like मलाई त कतिको त ऊ के हो यसले के गर्छ भनेर थाहा नै थिएन कि लाइक हुन्छ नि। अनि त्यो ब्रस हेरेर होइन गाइज, लाइक हुन्छ नि यति धेरै ब्रसहरू कि होइन, like oh like paint brushes भनेर भन्दा पनि धेरै ब्रस के।
The main element is the brush नै हो कि, किनभने ब्रस नै धेरै कन्फ्युजिङ हुन्छ कि ब्रसले चाहिँ कुन ब्रसले चाहिँ के गर्ने भनेर होइन।
या एक्ज्याक्टली। अनि I was like oh my god. So like अब मैले त्यो फेसमा ऊ गरिरहेको बेलामा होइन, अनि I was like oh my god, like हुन्छ नि मेकअप लाउँदै छु अनि आम लाइक यो अनि यसले के गर्छ नि भन्दै के हुन्छ नि। अनि सो के अरे आजकल what do you call it, beauty blender होइन।
या Beauty blender, त्यो फर्मको डल्लो
So there's it's now it's not even a sponge guys, it's a beauty blender होइन।
blender.
So like गाइजहरूले चाहिँ यो हेरिरहनु भएको छ भने you guys must be thinking like किन हेर्ने होइन, तर गाइज हुन्छ नि नोट गर्नुहोस् कि हुन्छ नि like we're gonna show you like pros and cons and like we're gonna show you pictures also today हुन्छ नि, like so and also like you guys will also know हुन्छ नि मेकअप गर्न किन चाहिँ यति धेरै टाइम लाग्दो रहेछ And के अरे मेकअप कतिको एक्सपेन्सिभ किन हुँदो रहेछ भनेर पनि के।
Yes. Yes. किन केटीहरूको पछि चाहिँ धेरै खर्च हुन्छ भन्ने चाहिँ अब तपाईँहरूलाई चाहिँ त्यो एकछिनमा त्यो सिक्रेट खुलासा हुनेवाला छ, but after this commercial break.
Yeah. Yes, of course. So we're going to go for a short commercial break and we'll be right back with a lot of fun pictures, guys.
Yes, regarding all makeup.
Yeah. Yeah, so like catch us after the break.
Hello people, welcome back, and you're watching Call Kantipur, which comes every day 5 to 6 only on Kantipur TV HD. अनि आज तपाईहरु हुनुहुन्छ म निलम अनि नटुको साथमा।
Yes. And guys, today, like especially for the girls, and we have a very exciting topic.
Yes.
It's makeup. And I know like हुन्छ नि निलमको फेसमा कस्तो ग्लो आइरहेको छ हुन्छ नि।
Yeah, already I'm glowing. Makeup भन्ने बित्तिकै मनैबाट खुसी आइरहेछ, कस्तो रमाइलो टपिक आज भनेर। सो अब मेकअप भन्ने कुरा कस्तो, यो मेकअप भन्ने कुरा जहाँसम्म मलाई थाहा छ होइन, यो अहिलेको कुरा मात्र, it's been from the primitive ages भनेर भन्नुपर्दा चाहिँ भगवान्कै टाइमदेखि पनि होला होइन। अब तपाईँले कुनै पनि धार्मिक ग्रन्थहरू पढ्नु भएको छ, फर इक्जाम्पल अहिले भर्खरै भर्खरै स्वस्थानी व्रत सिद्धिन लाग्यो होइन, त्यसमा पनि तपाईँले अब कुनै पाठहरू सुन्नु भएको छ भने अब माता लक्ष्मी, सरस्वती, उहाँ सबैले they were into makeup पनि कि त्यो हुन्छ नि अब पर्फ्युम भन्ने कुरा।
हो। या किन होइन लाइक कति लाइक हुन्छ नि ऋषि पञ्चमीकै पूजाहरू गर्दाखेरि पनि हुन्छ नि त्यो लास्टमा गएर लाइक ऋषि पञ्चमीमा कतिजना ऋषिहरू अनि वान ऋषि मुनि वाज लाइक अ लेडी नि, so she is respected ऋषि पञ्चमीमा।
ल lady,
सो बिचको चाहिँ is she's a woman नि, सो अरू सबै केटा भयो नि, ऋषिहरू त भने त प्रायः केटाहरू भन्छ नि त।
त्यो मेन चाहिँ women, केटा नै हुन्छ।
सो बिचको चाहिँ like she is a woman, so like उहाँलाई चाहिँ जहिले पनि हुन्छ नि हामीले ऊ दिन पर्ने कि त्यो ऐना देखाइदिन पर्ने, अनि पछि लाइक काइँयोहरू दिन पर्ने, अनि सबै त्यो अलिकति टिका सिक्का एन्ड अल that.
श्रृङ्गारको सामानहरू या काइँयोहरू, चुराहरू, सबै कुरा, Lipstick.
So
so यसैबाट थाहा हुन्छ कि लाइक अब कुनै पनि स्त्री होस्, केटी मान्छे होस् अब होइन, त्यो उहाँहरूको चाहिँ पहिलेदेखि नै मेकअप भनेको एउटा अभिन्न अङ्ग जस्तै हो होइन। सो त्यही भएर अब अहिलेको एरामा चाहिँ सबैजना अहिले चाहिँ धेरै नै आयो होइन मेकअप भन्ने कुरा।
yeah अनि अहिले चाहिँ I think recently even like गाइजहरू like हुन्छ नि they are kind of getting into it पनि हुन्छ नि, because I know like कतिजनाले अब मेकअप नै नभनौँ न तर लाइक लुकिङ गुड हुन्छ नि, which is a very good thing हुन्छ नि, to look good, to feel confident about yourself हुन्छ नि।
Maybe yeah, yes, yeah, feel good, yeah,
अनि कति गाइजहरूले पनि मलाई थाहा छ हुन्छ नि उहाँहरूले पनि गर्नुहुन्छ, लाइक I know like कतिजना they make their eyebrows हुन्छ नि, या होइन, लाइक अनि which is a very good thing because like you guys are looking On fleek हुन्छ नि, very good looking also हुन्छ नि।
I know. त्यही भएर सफा चिटिक्क होइन।
Yeah, so like today we're going to talk about pros and cons हुन्छ नि। So pros अलिकति भनिदिउँ न त।
अब मेकअप भनेको यस्तो कुरा हो, I take it as a tool, किन भनेपछि होइन, अब मान्छे yeah Confidence level boost up, किन भनेपछि whenever you feel good about yourself हुन्छ नि, be it like dress up, makeup or anything, केही कुरा पनि तपाईँले यदि आफ्नो बारेमा चाहिँ एकदमै राम्रो फिल गरिराख्नु भएको छ भने तपाईँको त्यो कन्फिडेन्स लेभल नै एकदमै हाई भएर आउँछ।
A tool for confidence.
And whatever you're doing, त्यो कुरामा चाहिँ तपाईँले 100% दिन सक्नुहुन्छ होइन।
Yeah, like you, yeah, like अलिकति नर्भस भएर साई गर्ने त्यस्तोहरू हुँदैन लाइक हुन्छ नि।
Yes.
अनि कति कति टाइम्सहरू हुन्छ नि, I know like हुन्छ नि, some most of like specially little गर्ल्सहरू हुन्छ नि, I know like they feel very left out हुन्छ नि। अनि some people will say, अँ मेरो कस्तो इम्पर्फेक्सन छ, मेरो यो Scar छ, यो छ।
Yes.
सो या लाइक हुन्छ नि, using a little makeup to like boost your confidence is not a bad thing हुन्छ नि।
Yes.
I feel like it's a very beautiful thing हुन्छ नि। At least there is something हुन्छ नि that these little girls or boys हुन्छ नि they can do हुन्छ नि, जसले चाहिँ you can feel accepted in a group, in a society हुन्छ नि।
Yes. Yes.
किन कतिजनालाई त्यो अभियसली त्यही problem भइरहेको हुन्छ टु त्यो एउटा आफ्नो त्यो एउटा ग्रुपमा के त्यो इन हुन नसकेर and all.
Obviously, हुन्छ नि त्यो अब या अब त्यो सबै त्यही भएन, किनभने चाहिँ अब nobody is perfect, त्यो सबैले थाहा भएकै कुरा हो, nobody is born perfect होइन।
Yes, of course.
सो अब केही कुराले तपाईँले यदि तपाईँको अब पर्सनालिटी एनहान्स हुन्छ, कन्फिडेन्स बढ्छ भने why not होइन। किनभने मेकअप कुरा भन्नु त्यस्तो नराम्रो पनि होइन, अब मान्छेले भन्ला होइन, खर्च हो यताउता, तर अब त्यसको पनि एउटा लिमिट हुन्छ होइन।
Yeah.
इफ त्यो कुरा
Yes, of course, there's a limit. There's a limit. And it's, yeah, and of course, like, हुन्छ नि, I've बटुलोड अलिकति बटुलोड होइन, अलिकति पिक्चर्स, यो मेरो आफ्नै ल्याङ्ग्वेज हो होइन गाइज।
त्यही भएन या the नट्टु ल्याङ्ग्वेज भन्छु म त्यसलाई चाहिँ होइन, नट्टु त्यो ल्याङ्ग्वेज हो, त्यसको भए बटुलोड आजको फोटोज।
सो मैले फ्यु पिक्चर्सहरू बटुलेको छु होइन, अनि जहाँ चाहिँ like you can see these girls getting a little transformations. Dai, can we have the pictures, please? Yeah. So like this much makeup is fine, no, you say, Neelam?
यो त it's like regular,
Because she does not really look different from what she looks like without makeup, right?
it just उहाँको चाहिँ त्यो लुक्स एनहान्स मात्रै गरेको छ होइन, कम्प्लिटली Change गरेको छैन होइन।
Yeah.
जस्तो lips and the main thing उहाँको चाहिँ अब स्किनको जुन स्कारहरू छ त्योमा चाहिँ अलिक बढी कभरअप गर्नुभएको छ।
Uh-huh.
अर एल्स अरू कुरा त सिमिलर नै छ यो हुन्छ नि, the lips wise, eyes wise, eyebrow पनि सिमिलर नै छ।
Yeah.
So it just enhancing your हुन्छ नि अब फिचर्सहरू हो मेकअप भनेको चाहिँ।
Uh-huh. Yeah. Next picture, please. Next picture.
next यही फोटो धेरै मन पऱ्यो यस्तो छ।
So this is half and half. होइन, अनि सो एउटा साइडमा चाहिँ मेकअप गरेको, एउटा साइडमा चाहिँ मेकअप नगरेको।
मेकअप नगरेको।
सो I think makeup गरेकोमा चाहिँ she's made her eyes look bigger. I don't know how she did that, but it's fascinating.
Yes, या उहाँको चाहिँ अब त्यो मस्काराले हुन्छ, स्पेसली मस्कारालाई चाहिँ it's really enhances your आइजको size के हुन्छ, एकदमै ब्राइट अनि ठुलो देखाउँछ मस्काराले।
Okay. Yeah.
सो मेबी उहाँको चाहिँ अब आइल्यासेस पनि हो होइन, उहाँले आइल्यासेस पनि युज गरिराख्नु भएको छ। Eyelashes plus mascara are the must if you really want have bright big eyes, एकदम एन्हान्स गर्छ आँखालाई चाहिँ। सो यो फोटोमा बेसिकली उहाँले चाहिँ आफ्नो आँखामा चाहिँ धेरै ध्यान दिनुभएको छ होइन। एन्ड Also कन्टोरिङ पनि उहाँको चिक बोन्सहरूलाई चाहिँ अलिक कट दिनुभएको छ कन्टोरिङ गर्दा चाहिँ।
Yes. Yeah. Yep. Next picture, please. All right, here we go. So,
यसमा चाहिँ तिमीलाई चाहिँ कुन कुरा चाहिँ धेरै एनहान्स गरे जस्तो लाग्छ यो फोटोमा चाहिँ?
well, obviously she has so many eyelashes.
And I think the eyebrows
Oh yeah, eyebrows. Oh,
या आइब्राउज चाहिँ उहाँले एकदमै एनहान्स गर्नुभएको छ, किनभनेपछि अब उहाँको चाहिँ अब नर्मल पिक्चरमा हेर्दा चाहिँ उहाँको जुन आइब्राउज एकदमै पातलो छ, सो उहाँले चाहिँ अलिक थिक बनाउनु भएको छ, जसले गर्दा उहाँको आँखा एकदमै खुलेको छ होइन।
Yeah.
So त्यही भएर उहाँको यो पनि it's like normal, एकदमै त्यस्तो धेरै ड्रास्टिक चेन्जेस चाहिँ छैन होइन। उहाँको फिचर्स त सिमिलर नै छ, जस्ट अलिक नाक चाहिँ अनि यो पार्ट चाहिँ उहाँले अलिक हाइलाइट कन्ट्रोल गर्नुभएको छ होइन।
Okay.
So अर else
Ask the S part. Ani, next picture, please. All right, here we go.
यो चाहिँ अलि अब कस्तो भनेपछि यसमा चाहिँ एकदमै स्किन वाइज चाहिँ एकदमै ड्रास्टिक चेन्ज नै छ। उहाँको जुन अब पिम्पलको स्कार्सहरू छ, मेबी त्यो कुराले उहाँलाई एकदमै सताउँथ्यो होला होइन।
Yeah.
Maybe she must feel low at times कि मेरो स्किन त्यति अब राम्रो भएन, like all the pimple scars. तर अब see you can see the smile on her face कि त्यो मेकअपले गर्दा त्यो स्कार्सहरू छोपियो होइन, she is feeling confident maybe होइन, त्यही भएर she is like smiling. So मेकअपको एउटा कुरा चाहिँ एकदमै पोजिटिभ कुरा जुन सबैले एक्सेप्ट गर्नुपर्छ होइन, कि मेकअप भन्ने कुरा मान्छेले युजली मान्छेले यस्तो पनि भन्छ होइन कि you have to accept as you are, त्यो कुरा त छँदैछ होइन, तर कुनै पोजिटिभ कुरा कुनै कुराले तपाईँको पर्सनालिटीमा हेल्प हुन्छ, why not, why don't you go for that होइन।
Yes. Yeah, होइन, it's like हामीले चाहिँ होइन जे कुरा पनि भन्न सजिलो छ होइन, गर्न गाह्रो।
यस,
अर कि त बुझ्न पर्छ कसैको कुरा, because I know like there are so many people out there हुन्छ नि, जसले चाहिँ they are not happy with their looks, they are not happy, they are not confident, they are not happy हुन्छ नि।
Yes.
आफ्नो ऐना हेर्ने बेला पनि अलिकति यो चेन्ज गर्न पाए हुन्थ्यो, यो यस्तो भए हुन्थ्यो हुन्छ नि। एन्ड इन्स्टेड अफ हुन्छ नि गोइङ थ्रु लाइक हुन्छ नि त्यस्तो लाखौँ लाखको cosmetic surgery, and if you can like transform yourself like this हुन्छ नि, लाइक अलिकति मात्र हुन्छ नि, like just highlighting your beauty basically हुन्छ नि, त्यसो मेकअपले मात्र गर्न मिल्यो भने त why not हुन्छ नि, why not?
Surgeries, yes. मेकअपले। या, त्यही भएर
But then again saying that हुन्छ नि, yeah, there is a line, right?
there's एउटा border छ।
There's a line, right?
Yes.
So this is basically होइन, मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ होइन, when someone puts on their a makeup नि, मलाई कस्तो लाग्छ भने like if there is a drastic look wise change नै to how they are without makeup and how they are with makeup, मलाई त्यो चाहिँ अलिकति मेबी लाइक अब चाहिँ अलिकति टु मच भयो जस्तै छ, जस्तै फिल हुन्छ कि हुन्छ नि।
With makeup भयो भएर हो।
Can we have the next picture, please? Like अब लाइक here नि, भन न अब like without her makeup like कस्तो छ र अब now with makeup कस्तो छ भन न।
Yeah.
लाइक I feel like उसको यो आँखाको जुन चाहिँ त्यो होइन ऊ हुन्छ नि, लाइक आँखाको त्यो ग्यापिङहरू हुन्छ नि जुन चाहिँ, I feel like त्यो नै क्लोजर आएको छ विथ लाइक हुन्छ नि हेभी ऊ।
Eyelashes.
अनि do they look the same?
Yeah. आँखा अब उसको आँखा अनि nose wise, lips wise is all similar होइन। जस्ट अब त्यो कस्तो भने मेकअप लाउने बित्तिकै अलिक खुलेर आउँछ होइन।
This, what about this?
यो फोटो चाहिँ Drastic नै भन्नु पर्ला होइन।
What about this?
मलाई चाहिँ दुइटा फोटोमा अलिक सिमिल्यारिटी नै लागेन कि यो फोटोमा चाहिँ होइन, इभन
Yeah, like दिदी बहिनी भन्नु पनि सुहाउँदैन टाइप्स के, it's two like different people.
त्यही भएर it's like two different
यो मान्छे अर्कै हो, यो मान्छे अर्कै हो हुन्छ नि।
एउटै फोटोमा राखिदिए।
Yeah, and I know like कतिजना, but like can we have another picture? Like here we go, होइन? Like what about this? Like उसको आँखै डिफरेन्ट भएको छैन?
या, आँखा प्लस अब उहाँको अब यो पार्ट नै होल डिफ्रेन्ट छ कि लाइक eyebrows अनि आँखाको मेकअप सबै।
Yeah, I know. But then again, like, oh, she looks so happy with herself, like, more than this picture. So like, bless her.
Yeah, at the end, if anything makes you happy, do that होइन।
And yeah, and obviously I have more pictures of like confident boosters. Like, there's this lady. अर्को एउटा पिक्चर पाउन अर्जुन दाई, जुन चाहिँ स्कार वाला लेडीको। So yeah, well, look at this. This is like यो पनि एउटै मान्छे भन्न सुहाउँछ।
या, मेनली त्यो उहाँको चाहिँ अब जुन यो पार्ट छ, it's त्यो Completely change के होइन।
Yeah. I feel like her nose has different, like definitely changed.
या, इभन Nose अनि एन्ड जो चिक बोनको एरियाजहरू चाहिँ होइन, it's all like उहाँको जो कन्टोरिङको जुन अब टेक्निक छ।
Yeah. And here she's looking like a sweet, innocent girl, and there she's looking like,
Sexy mama.
yeah. Okay. And then the last picture is like, yeah, see, there's this girl, like she has a problem, I know, with herself. But then like, look at the other picture, like, how like makeup like completely like transform गरेको छ।
हो, यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ होइन। उहाँको लाइफमा के त्यस्तो एउटा कुनै नराम्रो घटना भयो होला जसले गर्दा उहाँ कम्प्लिटली अब स्किन नै त्यस्तो बिग्रिन गयो।
Yeah. Exactly.
अब तपाईँले सोच्नुहोस्, त्यो कुरा आफैमा पनि फिल गर्नुहोस्, यस्तो यदि तपाईँले भएको भए how low you'd feel होइन।
Exactly.
अब उहाँले चाहिँ अब मेकअप अब धेरै खर्च पनि होइन मेकअपमा होइन। प्लास्टिक सर्जरी भनेको it's a big deal नै, it's like अब त्यो हेल्थसँग रिलेटेड कुरा हो, त्यसमा पैसा पनि एकदमै खर्च हुन्छ। तर अब उहाँको अब लिल बिट मेकअपमाले गर्दा उहाँ she looks so beautiful अनि उहाँ if she is feeling हुन्छ नि कन्फिडेन्ट इनसाइड भनेपछि त राम्रो कुरा हो नि होइन र?
Yeah, it's definitely के अरे a good thing होइन। अनि obviously like हुन्छ नि, अब कन्सको पनि कुरा गर्दाखेरि होइन, अनि सो कन्सको कुरा गर्दाखेरि चाहिँ like how much do you have to होइन, अब दिनभरि तिमीले मेकअप लगाएर हिँड्यो होइन, अनि how much do you have to take care of skin ल?
यस, त्यो चाहिँ एकदमै एकदमै होइन, त्यो मेकअप लागेको जति राम्रो तपाईँले फिल गर्नुहुन्छ होइन, त्यस्तै तपाईँले आफ्नो स्किनको पनि त्यति नै धेरै केयर गर्नुपर्ने हुन्छ, किनभने after all it's your skin, it's your body होइन। अब मेकअप भन्ने बित्तिकै अभियसली अलिअलि केमिकल पनि हुन्छ होइन। I know कि त्यसो स्किन फ्रेन्डली नै बनाएको हुन्छ कम्पनीजहरूले, बट एट the end फेरि त्यो केमिकल नै हो।
Yes.
सो त्यही भएर तपाईँले चाहिँ आफ्नो स्किनको एकदमै एकदमै ठुलो केयर गर्नुपर्ने हुन्छ। For example, like if you have like dry skin just like mine हुन्छ, you have like keep on moisturizing होइन। अब पानी भन्ने कुरा त बोथ ओइली एन्ड ड्राई स्किनको लागि पनि it's a must होइन।
Yeah.
अब ड्राई छ भने you have to like keep on moisturizing अनि sunscreen is a must for all the skin types होइन। त्यो त जसले पनि लाउनु पर्छ।
Yeah.
मेरो स्किन ओइली छ भनेपछि you have to go for the matte सनस्क्रिन होइन, अब ड्राई छ भने मोइस्चराइजरवाला।
That is true. Yeah.
सो
लाइक म मेकअप लाउँदिनँ गाइस, तर लाइक मलाई पनि लाइक मस्ट भनेको छ हुन्छ नि लाइक सनस्क्रिन चाहिँ, because हाम्रो यो अपेरेन्टली हुन्छ नि यो 12 बजेको घामपछि चाहिँ it's like very के अरे त्यो क्यान्सरस सन भन्छ कि।
यस, या
सो प्रायः लाइक हुन्छ नि if you want to like घाम ताप्ने हो भने चाहिँ जहिले पनि प्रायः 12 बजीभन्दा अगाडि ताप्नुहोस् भन्छ होइन, which is the good sun हुन्छ नि।
UV रेजहरू होइन, यस, हो, morning sun rays are good.
Yeah, so you get your vitamin D, vitamin D, right?
Yeah, vitamin D, yes, vitamin D.
Yeah, so you get a vitamin D from there and like nice tan or something. तर like 12 बजेपछि चाहिँ हुन्छ नि don't stay in the sun too much भन्छ, otherwise like wear some sunscreen because हुन्छ नि yeah, there are a lot of skin cancer, this, that होइन, अनि so like you don't want to get all that rashes देखि लिएर हुन्छ नि all that.
Yes, yeah,
So अनि कतिजनाको skin burn हुन्छ, sun burn भएपछि त्यो पिल अफ हुन्छ नि, oh my god, that's the worst phase guys, you don't want to go through that.
sunburn.
So like हुन्छ नि put on some sunscreen.
हो, Sunscreen चाहिँ अब तपाईँले जस्तै डेली बेसिस पानी पिउनुपर्छ भन्ने तपाईँको दिमागमा छ भनेपछि त्यो कुरा पनि याद गर्नुहोस्। If you are thinking about like going for makeup, sunscreen and skin care is a must. Makeup लगाएर मात्र पनि हुँदैन, स्किन केयर चाहिँ गर्नै पर्छ।
Yes. And of course, like, let's talk about like हुन्छ नि how makeup kind of empties your pockets also. हुन्छ नि त्यो cons को कुरा गर्दाखेरि चाहिँ हुन्छ नि।
Yeah, everything has like two sides and हरेक कुराको दुईवटा साइड हुन्छ, the brighter and the darker side होइन। सो
So like Nilam हुन्छ नि, what do you think is the difference between like हुन्छ नि cheap makeup र अलि expensive makeup के?
अब अभियसली मेनली अब जुन ब्रान्डेड कस्मेटिक्सहरू हुन्छ होइन, उहाँको अब क्वालिटी हाई हुन्छ, क्वालिटी राम्रो हुन्छ।
Okay.
They have invested so much to make the product को क्वालिटी चाहिँ एकदमै हाई होइन। सो त्यही भएर अलिक एक्सपेन्सिभ चाहिँ हुन्छ होइन। अब कस्तो हुन्छ भने if you can afford होइन, तपाईँले यदि if you can afford, म के भन्छु भने if you are into makeup, त्यो अलि अब धेरै जस्तो suppose you're going for restaurant, एकदमै फुडी हुनुहुन्छ भने त्यो पैसा अलि बचाएर ट्राई टु हुन्छ नि बाई राम्रो हुन्छ नि ब्रान्डको कस्मेटिक्स, किनभने After it's your skin होइन, फेरि कस्तो हुन्छ नि स्किन प्रब्लम्सहरू स्टार्ट हुन थालेपछि it's a big deal हुन्छ to take care of it होइन।
Quality. Yeah. Yes.
Specially अब फेरि डर्माटोलोजिस्टकोमा जानु पऱ्यो, त्यसमा पनि एक्स्ट्रा खर्च हुन्छ होइन। सो त्यही भएर I suggest कि अब तपाईँले if you can हुन्छ नि अफोर्ड भने सकेसम्म चाहिँ बरु धेरै सामान युज नगर्नुहोस् होइन, लिमिटेड युज गर्नुहोस् for like good quality of sunscreen, moisturizer होइन, अब Cleanser, yes.
Without makeup. I know. Cleanser. I know that.
अनि सो त्यही भएर अब it's all about how you can spend होइन, त्यो पनि हो होइन।
Yeah. And I also feel like हुन्छ नि I kind of forgot my point. अनि के अरे मैले यही के हामी भर्खर के कुरा गरेको थियौँ guys?
It's like how much we can like spend अब.
A like yeah, spending on like हुन्छ नि I feel like हुन्छ नि गुड प्रडक्ट्सहरूमा यसो हो कि गुड प्रडक्ट्स ब्याड प्रडक्ट्स भनेको चाहिँ I feel like त्यस्तो या हुन्छ होला, बट I feel like हुन्छ नि उसलाई एउटा प्रडक्ट सुहाएको छ भने उसको स्किनलाई एउटा प्रडक्ट सुहाएको छ भने मेरो स्किनलाई त्यही प्रडक्ट सुहाउँछ भनेर like it's not necessary हुन्छ नि।
Yes, it's not necessary. Yes,
त्यसैले anything that you guys use हुन्छ नि जहिले पनि के भन्छ भने एक्चुली पछाडि पनि तपाईँले डाइरेक्सन्समा पढेको छ भने चाहिँ होइन त्यहाँ जहिले पनि हुन्छ नि before you use any product, even हेयरकोदेखि लिएर एभ्रिथिङ होइन, त्यो हेयर ब्लिचहरू गर्छ नि, कलर्सहरू लगाउँछ नि, गर्नुभन्दा अगाडि जहिले पनि आफ्नो स्किनमा यसरी राखेर वेट फर 12 आवर्स भन्छ कि होइन, ओर लाइक एटलिस्ट कति कति hours, like more than 1 hour भन्छ नि।
yeah, test. Yes, त्यो रियाक्ट हुन्जेलसम्म चाहिँ
किनभने कतिजनाको त्यो पोल्ने हुन्छ, हुन्छ नि, Rashes आउँछ हुन्छ नि, अनि so you don't want all that हुन्छ नि।
rashes.
सो एभ्री मेकअप चाहिँ जहिले पनि आफ्नो हातमा मुख डाइरेक्टली मुखमा गर्नुभन्दा, because you know everybody knows how important your face is, right?
Yes,
So anything केही कुरा मुखमा अप्लाई गर्नुभन्दा अगाडि जहिले पनि हातमा गर्नुहोस्।
yeah,
अनि हातमा गर्ने अब I know हातमा चाहिँ I know गर्ल्सहरूले प्रायः लाइक you know मेकअपको सेड गर्छ होइन, सेड कलर चुज गर्दै गर्छ होइन, बट then yeah like हुन्छ नि this is a must है guys.
यता
So anyway, like this is a very funny picture होइन about makeup like
it's like a complete transformation from a guy to a girl.
yeah, no, this is actually a very this is a sarcasm also. It's a sarcasm also हुन्छ नि त्यो अलिकति त्यो मेकअप लगाएपछि चाहिँ you look like Jennifer Lopez.
Jennifer Lopez. त्यस्तो फिलिङ आउँछ अरे होइन, you feel like you're looking like a diva अरे के होइन। So
अनि हाम्रो next picture please. All right, so this is also a power of makeup, okay, just in Hollywood.
yes,
Did anybody expect like हुन्छ नि हाम्रो Harry Potter ko gunda to look like that in real life?
alien, त्यही भने यो एलियन चाहिँ यस्तो मान्छे पनि रहेछ कि होइन।
होइन Voldemort. Yeah. And so like next picture please.
Like I love this, I love this के हुन्छ नि, if they can do it, we can do it, fellas रे के हुन्छ नि।
You can do it, fellas.
And like, so this guy has like literally contoured his face, his nose, his lips, his eyebrows हुन्छ नि।
Yeah. And gave like eyebrow ko shape pani.
So yeah, and then the other one. So like makeup is for all भन्न खोजेको के यहाँ।
Yes.
And this guy, I forgot his name, Paulo I forgot, yeah, he is actually a very good transformer.
And actually he transformed himself.
Like उसले चाहिँ आफ्नो फेसमा आर्ट गर्छ क्या गाइस हुन्छ नि with makeup, but he yeah, so like he's made himself look like Kim Kardashian.
Yeah, makeup is basically art नै. Actually.
And actually like हुन्छ नि, if you Google this guy हुन्छ नि, he has actually, and there's so many artists out there हुन्छ नि who are actually artists नै है गाइस। अनि उनीहरूले चाहिँ आफ्नो फेसमा पेन्ट गरेर they make themselves look like एउटा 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 सेलिब्रिटिजहरू के।
I know that transformation.
अनि मैले कतिजनाको देखाएको छु, like I've seen Michael Jackson, David Beckham हुन्छ नि, they can make themselves look like anyone भने।
अनि हामी पनि अब एकजना नेपाली born makeup artist हुनुहुन्छ Promise Tamang, if you know her.
Yes, of course. अनि हाम्रो famous Promise, yeah, like अनि she actually came to Nepal and she did a show called फेरि नै पर्छ।
Yeah. Yeah, उहाँले पनि she can like completely transform herself. तपाईँले एकजना सेलिब्रिटीको नाम भन्नुहोस्, उहाँले त्यस्तै नै होइन। Oh my God, she is like really creative.
I know, अनि yeah, so actually अनि प्रमिसले गर्दाखेरि त हो नि, like I also did this show, के अरे this video turning myself into an avatar भनेर, and I said मैले प्रमिसको भिडियो हेरेको थिएँ होइन, and I turned myself into an avatar होइन, which hers was like beautiful and mine was like त्यो Alice in Wonderland को cat के।
त्यही पनि क्याट रे क्या।
I know. So with that, we're gonna go for a short commercial break and we'll be right back after this.
Yes. Yes, let's stay tuned.
Hello and welcome back to Call Kantipur. अनि आज म नीलमसँग we were talking about makeup. If you guys have just tuned in, well, unfortunately, हाम्रो last हुन्छ नि अब it's time to go हुन भन्न लागिसक्यो होइन हामीले।
Yes. Yeah, अब last segment हो होइन। But then आज मिस गर्नु भएको छ भने हाम्रो युट्युब च्यानल छ नि त होइन, कान्तिपुर टिभीको।
Yes, of course.
So you can watch it, Call Kantipur every डेको episode we uploaded on YouTube. So by chance if you guys missed it, आजको episode is all about makeup, interesting one. So त्यही भएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ आज साँझ।
Yeah. So like we talked about pros, होइन, which was like हुन्छ नि, oh yeah, confidence builder, and पछि like to feel accepted and then to feel good, like अरूलाई नभए पनि आफूलाई मात्र गर्छु भनेर पनि yeah भनेर थियो होइन।
Yes, आफ्नो लागि
And then obviously we like learned about the cons होइन। अनि cons मा अब cons is like हुन्छ नि, you यस्तो ड्रास्टिक चेन्ज के हुन्छ नि, तिमी तिमी नै होइन कि, like once you rub all the makeup off हुन्छ नि, you're a different person के हुन्छ नि।
आफूले आफैले नचिनिरह अरे के
Yeah, so like I put on makeup and I'm suddenly like हुन्छ नि Chattu and like I'm not Nattu के हुन्छ नि, like अनि yeah, भन्न खोजेँ नि, like yeah, एकदमै डिफरेन्स हुन्छ नि।
Nattu. I know the difference भन्न खोजे।
अनि यो कुरामा चाहिँ we kind of missed out हुन्छ नि on this एउटा, this is a real story guys हुन्छ नि।
भाइरल नै भन्नु पर्ला यो story चाहिँ।
It was very viral. It was of this Algerian couple हुन्छ नि। So apparently the husband had never seen हुन्छ नि उसको wife without makeup होइन।
Yes.
अनि सो बिहे भएछ, अनि बिहे भएपछि अनि भोलिपल्ट त उसको वाइफ विदाउट मेकअप घरमा हिँडिरहेको बेलामा त हस्बेन्डले त चोर भन्ठाने अरे हुन्छ।
He got shocked actually.
He got shocked अनि he thought he was a चोर। अनि पछि त अनि he sued हर नि।
Oh, yes.
अनि कति लाइक एकदमै लिगल केस भएको थियो।
एउटा लिगल केस नै भएको थियो होइन।
अनि I think it was about $10,000 को लागि हुन्छ नि उनीहरूले त्यसरी सु गरेको थियो।
Oh my God.
अनि एक्चुली भन्दा unfortunately I don't have the picture with me होइन टुडे, तर साँच्चीकै नै when I saw that news हुन्छ नि, अनि त्यो बिफोर एन्ड आफ्टर त्यो पिक्चर देखाउँदाखेरि त I was like, can you zoom in further?
Yeah. नट्टुको एक्सप्रेसनमा zoom in.
Yeah, like हुन्छ नि त्यस्तो म त I was like हुन्छ नि कस्तो सक्ड के हो र भएको के हुन्छ नि, like because it was completely different होइन guys. Like if this girl is Urmila, like the next girl was Rita हुन्छ नि, like they were completely different.
त्यही भएर अब त्यो कस्तो हुनु गयो भने चाहिँ भ्रममा राखेको जस्तो भयो होइन। मेबी उहाँको हस्बेन्डलाई चाहिँ त्यो फिलिङ भयो होला होइन, like she was not true to herself and to her husband, to her husband होइन।
Yeah.
सो त्यही भएर अरू
Yeah. And it was a completely different thing because I know like हुन्छ नि कति गाइजहरूलाई पनि they can accept the fact that you don't look त्यो मेकअप नै लाएको जस्तै चिटेक्क परेको त, yeah, you don't get like you don't look like that after you remove your makeup, but they know that तिमी त तिमी जस्तो त देख्न पर्यो नि गाइज होइन।
हुनु त्यही त एकदम perfect त कोही पनि हुँदैन नि त, त्यही भने।
Yeah, so with that, and obviously, like when we addressed to Promise Tamang also, we're very proud of her, guys.
Yes.
हुन्छ नि, she's one Nepali makeup artist हुन्छ नि, who's done very well हुन्छ नि, युट्युबबाटै गरेर हुन्छ नि, फेरि नै पर्छ, like, yes, अनि she transformed herself हुन्छ नि, like, and she's also married to Michelle Phanko brother, right?
यस, एकदमै फेमस युट्युबर होइन नेपालबाट। Really?
Yeah, that's what I heard.
हो र? त्यो चाहिँ मलाई थाहा थियो।
I don't know. I hope it's true.
यो चाहिँ मलाई थाहा थियो, मिसेल फ्यानको चाहिँ एकदमै ठुलो फ्यान हो होइन।
A fan, oh, I thought I, well, I don't know. I might have heard it. I might have, like, heard it. Well, anyway, guys, हुन्छ नि, so like, that's the end of the show. हुन्छ नि, thanks for watching. We're gonna be here tomorrow, same time, same place, होइन?
Yeah.
And so it's time to say bye-bye.
With the positive note होइन, जुन कुराले तपाईँलाई कन्फिडेन्ट राम्रो फिल गराउँछ गर्नुहोस् होइन, be it makeup dress up, जे कुरा पनि टन्न खानुहोस् होइन।
Yeah, with a positive note. Yes, wear some makeup, be happy. And boys, don't make fun.
Yes, makeup
You guys can put some makeup too.
त्यही भएन, तपाईँलाई यदि मेकअप मनपर्छ भने आफूले पनि लाउँदा हुन्छ होइन, तर मेकअप लायो भनेर अर्कालाई एकदम क्रिटिसाइज चाहिँ नगर्नुहोस्, किनभने चाहिँ त्यो भनेको एउटा केटीको अब भन्नुपर्दा चाहिँ अभिन्न अङ्ग हो।
Yes.
अहिले मात्र होइन, भगवान्को पालादेखि अघि नै मैले भनिहालेँ, जस्ट गो थ्रु the हुन्छ त्यो ग्रन्थहरू।
Yeah. Okay, and like the time is ticking, guys. We're gonna get scolded now. So like, we're gonna say bye-bye. So see you guys later.
Bye.
I mean, next time. See you tomorrow.
See you tomorrow.
Tomorrow. Tomorrow.
Later.
Bye. Later.
News पनि पढ्ने मन छ?
Next time.